नमस्ते, म मोहन पुडासैनी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु आइक्यू च्यालेन्जमा। म्याथमेटिक्स र आइक्यूमा इन्ट्रेस्ट राख्नुहुने र लोकसेवा लगायत विभिन्न किसिमको प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्णलाई लक्षित गरी हामीले यो च्यानल अगाडि बढाएका छौँ। यस भिडियोमा आज हामी प्रोफिट एन्ड लसका केही महत्त्वपूर्ण प्रश्नहरू र त्यसका सटिक वेबाट समाधान खोज्ने प्रयास गर्नेछौँ। यो भिडियो प्रोफिट एन्ड लसको सिरिजमा पाँचौँ भिडियो हुनेछ। हामीले योभन्दा अगाडि प्रोफिट एन्ड लसका चारवटा भिडियो बनाइसकेका छौँ। त्यहाँ महत्त्वपूर्ण प्रश्न र त्यसका सटिक वेबाट समाधान खोजेका पनि छौँ। कृपया तपाईँले लिङ्कमा गएर त्यसको भिडियो पाउन सक्नुहुनेछ। सुरु गरौँ आजको भिडियो। आजको पहिलो प्रश्न रहेको छ, एउटा पसलेले कुनै सामानमा अंकित मूल्यमा 25% छुट दिएर बेच्दा 30% नाफा कमाउँछ। यदि रु 90 नाफा कमाउँछ भने कति छुट दिएको रहेछ भनेर सोधेको छ। मार्केट प्राइसमा 25% डिस्काउन्ट दिँदा 30% नाफा कमाउँछ। त्यो नाफा भनेको चाहिँ 90 रुपियाँ हो भनेको छ। यसलाई यसरी गरौँ, डिस्काउन्ट भनेको 25% छ। 25% भनेको कति हुन्छ भन्दा 25/100, त्यो भनेको 1/4 हुने भयो। अब यहाँ यो 1 र 4 को रिलेसन हामीले योभन्दा अगाडिको भिडियोहरूमा पनि जानिसकेको छौँ। यो 4 भनेको मार्केट प्राइस हो, यो 1 भनेको डिस्काउन्ट हो। अब फेरि जाउँ, प्रोफिटको हिसाबले हेर्ने हो भने प्रोफिट पर्सेन्ट दिएको छ हामीलाई 30%। यही हिसाबले हेर्ने हो भने यो भनेको 30/100 अर्थात् 3/10 हुने भयो। यसमा यो 10 भनेको कस्ट प्राइस, किन भन्दा प्रोफिट र लस जहिले पनि कस्ट प्राइसमा हुन्छ, र यो 3 भनेको प्रोफिट हो। अब एससिपी भनौँ, एसपी भनौँ र एमपी भनौँ। अब यो फर्स्ट कन्डिसनमा हेर्ने हो भने यदि 4 रुपियाँ मार्केट प्राइस हुँदा, कुनै वस्तुको 4 रुपियाँ मार्केट प्राइस हुँदा सेलिङ प्राइस भनेको 3 रुपियाँ हुने भयो। किन भन्दा 4 एमपी हो, 1 डिस्काउन्ट हो। मार्केट प्राइसमा डिस्काउन्ट दिएपछि सेलिङ प्राइस आउँछ। त्यसै गरी यो सेकेन्ड कन्डिसनमा हेर्ने हो भने 10 रुपियाँ कस्ट प्राइस भयो भने 13 रुपियाँ त्यसको सेलिङ प्राइस हुने भयो। किन भन्दा 10 कस्ट प्राइस हो, 3 प्रफिट हो। कस्ट प्राइसमा प्रफिट जोडेपछि सेलिङ प्राइस आउँछ। अब यो दुईटालाई सेम बनाउनको लागि माथिल्लोमा 13ले मल्टिप्लाई गरौँ, तल्लोमा 3ले मल्टिप्लाई गरौँ। अब के आयो त भन्दा 30, यो भनेको 39, यो भनेको 52 हो। यो कस्ट प्राइस, सेलिङ प्राइस र मार्केट प्राइसको रेसियो 30, 39 र 52 आयो। अब हामीलाई यहाँ के दिएको छ? 90 नाफा दिएको छ। 90 भनेको नाफा हो। नाफा भनेको सेलिङ प्राइस र कस्ट प्राइसको डिफरेन्स हो। अर्थात् यसको डिफरेन्स कति आयो? 9 आयो। यसको डिफरेन्स कति आउँछ? 13 आउँछ। 39, 52बाट 39 घटाउँदा। भनेपछि अब हामीलाई सोध्यो के भन्दा डिस्काउन्ट कति होला? यो 9 भनेको 90 हो। अब यो 13 भनेको कति हो? हामीलाई सोधेको यही हो। किन भन्दा 9 भनेको नाफा हो, सेलिङ प्राइस र कस्ट प्राइसको डिफरेन्स 90, अनि डिस्काउन्ट भनेको मार्केट प्राइस र सेलिङ प्राइसको डिफरेन्स 13। भनेपछि अब गरौँ, 9 भनेको 90, 1 भनेको 90लाई 9ले भाग गर्दा 1 आयो, अर्थात् 10 आयो। डिस्काउन्ट भनेको 13, 13को भ्यालु फाइन्ड आउट गर्नु पऱ्यो, अर्थात् रुपिज 130 चाहिँ डिस्काउन्ट एमाउन्ट हुने भयो। हो, यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब जाउँ दोस्रो प्रश्नमा। दोस्रो प्रश्नमा भन्छ, एउटा व्यापारीले 12.5% छुट दिँदा 20% नाफा हुने गरी अंकित मूल्य निर्धारण गर्छ। यदि उक्त वस्तुको कस्ट प्राइस 1400 भए अंकित प्राइस अथवा मार्केट प्राइस कति होला भनेर सोधेको छ। यो पनि अघिकै वेबाट गर्न सक्छौँ टोटल्ली। जस्तो 12.5% डिस्काउन्ट, त्यसलाई हामीले फ्र्याक्सनमा लाने हो भने आउँछ 1/8, 1/8 आउँछ डिस्काउन्ट है। त्यसै गरी प्रोफिट भनेको हामीलाई कति दिएको छ? 20%। यसलाई हामीले फ्र्याक्सनमा लाने हो भने कति आउनु भयो? 20 पञ्चे 100 भनेपछि 1/5। अब यो फर्स्ट कन्डिसनको डिस्काउन्टबाट जाने हो भने 8 रुपियाँ एमपी हुँदाखेरि 7 रुपियाँ सेलिङ प्राइस हुने भयो। यो 8 एमपी भयो, 1 डिस्काउन्ट दिँदाखेरि सेलिङ प्राइस आयो। अब सेकेन्ड कन्डिसनमा जाने हो भने 5 रुपियाँ कस्ट प्राइस हुँदाखेरि 6 रुपियाँ सेलिङ प्राइस हुने भयो। यसलाई सेम बनाउनको लागि के गर्नु पर्यो? यसलाई 7ले मल्टिप्लाई गर्नु पर्यो, यसलाई 6ले मल्टिप्लाई गर्नु पर्यो। अर्थात् यहाँ आयो के भयो त भन्दा 35, 42 र 48। 35, 42, 48 चाहिँ सिपी, एसपी र एमपीको रेसियो आयो। अब अघि जस्तै सिपी भनेको 1400 भनेपछि 35 भनेको 1400 हुँदाखेरि 48 भनेको कति हो भनेर निकाल्नु पर्यो हामीलाई। कस्ट प्राइस भनेको 35, त्यो भनेको कति आयो 1400। 1 भनेको 1400 भागा 35। अब हामीलाई चाहिएको कति भन्दा 48। 48 गर्दाखेरि यसलाई चाहिँ 48ले मल्टिप्लाई गर्दा हुने भइहाल्यो। हो, अब यो क्यालकुलेसन गर्दा हाम्रो रिजल्ट आउँछ 1920। यो वेबाट हामीले गर्न सक्छौँ। यसलाई हामीले अर्को वेबाट पनि गर्न सक्छौँ। जस्तो सिपी र एमपीको मात्र केस भएको अवस्थामा चाहिँ 1बाट यो डिस्काउन्ट 1/8 घटाइदिउँ सिपीको लागि, अनि 1मा यो जोडिदिउँ प्रफिट 1/5। यो गर्दाखेरि यहाँ आउने भयो 7/8, यहाँ आउने भयो 6/5, यो रेसियोमा आउने भयो। अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने यहाँ आयो 35 is to 848। भनेपछि अघि के भयो, कस्ट प्राइस 35 भयो, मार्केट प्राइस 48 भयो। यो रेसियो निकाल्न हामीले यसरी पनि गर्न सक्ने भयौँ। यो वेबाट पनि हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। त्यसपछिको प्रक्रिया भनेको त यही भइगयो, 35 भनेको 1400, 48 भनेको कति हो भनेर निकाल्नु पर्यो। अब जाउँ तेस्रो प्रश्नमा। कुनै वस्तु 10% छुट दिँदा 25% नाफा हुन्छ भने छुट नदिई बेच्दा कति नाफा होला भनेको छ। यसलाई पनि त्यही वेबाट गरौँ। आजको तिनवटै प्रश्नहरू सेम वेबाट एन्सर दिन सकिने खालका प्रश्न रहेका छन्। 10% छुट भनेपछि डिस्काउन्ट भनेको 1/10 भयो। 25% नाफा भनेपछि कति भयो? 25% नाफा भनेपछि 25 बाई 100 1/4 भयो। अब अघिकै वेबाट जाउँ, सिपी, एसपी र एमपी। यो डिस्काउन्टको वेबाट हेर्दाखेरि 10 रुपियाँ मार्केट प्राइस हुँदाखेरि सेलिङ प्राइस 9 रुपियाँ भयो। यो प्रफिटको वेबाट हेर्दाखेरि 4 रुपियाँ कस्ट प्राइस हुँदा सेलिङ प्राइस भयो 5 रुपियाँ। अब यसलाई सेम पार्नको लागि यसलाई 9ले मल्टिप्लाई गरौँ, यसलाई 5ले मल्टिप्लाई गरौँ। यहाँ आयो 36, यहाँ आयो 45, यहाँ आयो 50। यो कस्ट प्राइस, यो सेलिङ प्राइस, यो मार्केट प्राइस। यो 10% छुट दिँदा 25% नाफा हुने भनेको अर्थ 36मा किनेको सामान 50 भनेर 45मा बेच्दाखेरि यो कन्डिसन भयो। अब दोस्रो कन्डिसनले के भन्यो भन्दा छुट नदिई बेच्दा, अर्थात् यो मार्केट प्राइस जति हो त्यतिमै बेच्दा कति नाफा होला भनेको छ भनेपछि अब प्रफिट भनेको कति हुने भयो भन्दा मार्केट प्राइसमै सेल गर्दाखेरि अर्थात् छुट नदिई बेच्दाखेरि 50 माइनस 36 भनेपछि यो आउने भयो 14 हो। अब प्रफिट पर्सेन्ट निकालौँ। प्रफिट पर्सेन्ट भनेको प्रफिट भयो 14, कस्ट प्राइस भयो 36 इन्टु 100, अर्थात् यसलाई सल्भ गर्दाखेरि हाम्रो एन्सर आउँछ 38.89%, 38.89%। हो, यो वेबाट हामीले यो क्वेसनलाई सल्भ गर्नुपर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। राम्रो लागेमा लाइक गर्नुहोला र यस्तै ज्ञान अन्य साथीलाई पनि बाँड्न मन लागेमा सेयर गर्नुहोला, ताकि विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनु भएको साथीहरूको लागि सहज बनोस्। यस्तै म्याथमेटिक्स र आइक्यूसँग रिलेटेड अन्य भिडियोको लागि आइक्यू च्यालेन्जसँगै रहनुहोला। धन्यवाद, नमस्कार।